K Creation presents.
अहिलेको हिट अनि फिट सबैको मन मस्तिष्कमा बास पाउने सङ्गीत गर्ने सङ्गीतकार अर्जुन पोखरेल। अर्जुन पोखरेलबाट अब हामी गीत सङ्गीतको बारेमा छोटो जानकारी पाउँ।
धन्यवाद माननीय मन्त्रीज्यू, नमस्कार गर्न चाहन्छु कि यस्तो प्रोग्राममा तपाईँहरूको पनि चासो बढ्दै गयो भने पक्का पनि हामी सिनेमामा लागेर अथवा गीत सङ्गीत बनाएमा जीविका चलाउने मानिसहरूको लागि एक किसिमको ऊर्जा हुन्छ, सपोर्ट हुन्छ। आभारी छु तपाईँको उपस्थितिको प्रति। र मलाई एकदम सधैँ ऊर्जा दिने आदरणीय दाजु नरेश भट्टराई दाईप्रति आभारी छु कि उहाँले मलाई सधैँ यसरी नै ऊर्जा दिनुहुन्छ कि मलाई सधैँ तन्नेरी बनाइरहनु भएको छ। हुन त म तन्नेरी नै छु होला। अनि आम सञ्चारकर्मी मित्रजनहरू सबैप्रति आभारी छु। म एकदम सर्टकटमा भन्छु कि यो लोकगीत हो, नेपाली टाइपको हो। लोकगीतको तिनवटा विशेषता मैले यो गीतमा राख्ने कोसिस गरेको छु। सरलता, सरसता र मौखिकता, यो तिनवटा चिज लोकगीतमा हुन आवश्यक छ कि आफ्नो देशको पन हुन आवश्यक छ। त्यो पन मैले यहाँ राखेको छु। तपाईँहरूले अहिले हेर्दाखेरि त्यो पक्का पनि पाउनुहुन्छ, गीत सुन्दाखेरि पाउनुहुन्छ। सकेसम्म लाग्छ कि बसिरहेका मान्छे उठेर नाचौँ के अरे जस्तो पक्का पनि लाग्छ जस्तो लाग्छ। र आजसम्म धेरै मेरो चलचित्र जीवनसाथीको सरर बेगमारी बेनीको बस आयो र प्रेम गीतको यता तिर्खा लागेको धेरै भयो पछि आएको लोकगीत हो यो, नत्र धेरैले मलाई कि स्याड छ कि लभ सङ मात्र थुपारिरहनु भएको छ। बसन्तजीप्रति आभारी छु र हरिजीप्रति नै आभारी छु, किनकि उहाँहरूले यो फिल्मका एउटा क्लब सङ, एउटा लभ सङ र एउटा यो फोक टाइपको सङमा चाहिँ मलाई सम्झिनु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु र गीत हेरेपछि सबै कुरा प्रष्ट हुनेछ। धन्यवाद।
अलिअलि गुनगुनाइदिने हो भन्ने कुरा।
होइन, के गर्नु भने सधैँ गुनगुनाइरहेको छु दाजु। रामचन्द्रजी अहिले आउँदै हुनुहुन्छ भने एकछिन फेरि उहाँलाई गुनगुनाउनु होला।
अब दोहोरो काम किन गरौँ, पैसा आउने होइन भन्ने हो। यो बुझ्छु म, केही छैन। भाइको त बिहे पनि भएको छैन, सधैँ जवान बनाउनुहुन्छ भन्छ।
होइन, मैले दिमागी रूपमा नै भनेको।
ए ओके, अब यता पनि लम्बिनँ म। यो वर्ष बिहे खान पाइन्छ है, एक्चुली ताली बजाउनु पर्यो। हाम्रो नजिकको साथी, यति राम्रो होनहार सङ्गीतकार अर्जुन पोखरेल पक्का। अब यता निर्देशकज्यूबाट म आएँ, बसन्तजी यहाँका कुरा।
धन्यवाद नरेश भाइ, माननीय मन्त्रीज्यू लगायत सञ्चारकर्मी साथीहरू, हाम्रो टिम होइन, कलाकार, टेक्निसियन लगायत हाम्रो सङ्गीतकार सबैजनाको टिम, हाम्रो सबैजनालाई नमस्कार गर्छु। अनि दाइ हरिदाईकैबाट सुरु गर्छु म, किनभने यो हाम्रो दोस्रो सहकार्य हो, सायद तेस्रो सहकार्य पनि चाँडै हुनसक्छ। दाइले र मैले राजनीति भन्ने चलचित्रमा हामीले सँगै काम गरेका थियौँ। अनि त्यसको 2 वर्ष 3 वर्षपछि फेरि मतलब काम गर्ने एउटा वातावरण मिल्यो र राम्रो काम गर्ने जुन अहिलेसम्म मेरो चारवटा यो चौथो पाँचौँ चलचित्र होला, त्यो चलचित्रभन्दा उत्कृष्ट चलचित्र बनाउने हामीले कोसिस गरेका छौँ। सबै आर्टिस्टदेखि लिएर गीत सङ्गीत सबै उत्कृष्ट बनाउने हामीले जति सक्छौँ त्यो 100% दिएको छौँ होइन। अब हेरिसकेपछि कस्तो हुन्छ, भोलिको दिनमा के हुन्छ त्यो पछिको कुरा भयो, तर हामीले गर्न सक्ने जति यसमा सबै चिज लगाएको छौँ। त्यही भएको भएर कार्तिक 24 गते सिनेमा रिलिज हुँदैछ। अब तपाईँहरूको हामीले गर्ने पोस्ट प्रोडक्सन लगभग लगभग अब सकिन लाग्यो। अब तपाईँहरूको हातमा हामीले केही समयपछि जिम्मा दिन्छौँ होइन। अब एकछिनमै रिलिज भएपछि तपाईँहरूलाई हामीले तपाईँहरूकै हातमा छ भनिन्छ नि, के अरे पाले पाप के मारे पुण्य के भनिन्छ नि, समथिङ के भनिन्छ नि, हो त्यो हामीले दिन्छौँ, पाले पाप होइन। अब गीत रिलिज गर्छौँ। गीत रिलिजको केही समयपछि फेरि हाम्रो सेकेन्ड चरणको जस्तो टेलरको हाम्रो सेकेन्ड चरण हाम्रो टेलर रिलिज छ, त्यसपछि फेरि अर्को गीत, अनि त्यसपछि थर्डमा फेरि थर्ड गीत हामीले जस्तो क्रमैसँग हाम्रो पनि एउटा पब्लिसिटीको आफ्नै डिजाइन छ होइन, त्यो डिजाइन अनुसारले हामीले पब्लिसिटी गर्दै जान्छौँ। कार्तिक 24 भन्दा अगाडि केही ठाउँमा मिल्यो भने हामीले बाहिर सो गर्ने पनि हामीले निर्णय गरेका छौँ, मतलब तयारी भएको छ होइन, त्यो पनि हामी चाँडै नै जानकारी दिन्छौँ। धेरै कुराहरू के भन्ने गाउँ अब गीत रिलिज भएपछि गीतले नै केही कुराहरू बोल्छ र यहाँ पछि अरू चिजहरूले पनि बोल्दै जान्छ। धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद र अल the best बसन्तलाई। अब अशिषमा,
दाइ म पहिले कम बोल्छु भन्न चाहन्छु, किन दिनेश दाइले बोल्नुभन्दा अगाडि नै ताली बज्नु।
दिनेशले त्यसो गरे हो होइन? त्यसो भएदेखि ताली अशिषमाले बोलिसके पछाडि राम्रैसँग बजाउनु है सबैले। अशिषमाको कुरा सुनौँ अब।
नमस्ते माननीय मन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा हाम्रो तर्फबाट, मेरा टिमको तर्फबाट स्वागत अनि फेरि अगेन thank you भन्न चाहन्छु सबैजना। यति धेरै भरिभराउ स्टेज हामीले पब्लिक के भन्ने के हाउसफुल भएको छ पत्रकारहरू। So thank you so much सबैजना आइदिनु भएकोमा। आज हामी मेलाको प्रथम गीत फर्स्ट रिलिजमा छौँ होइन, त्यही भएर अहिले चाहिँ गीतकै बारे कुरा होस्, उहाँहरूले ताली बजाइसक्नु भयो होइन। म एकदम छोटो बोल्छु, गीत रिलिज हुन्छ, सो गीत कस्तो लाग्छ कृपया भन्नुहोला। यसपछि अर्को गीत रिलिज हुन्छ, त्यसमा पनि कस्तो छ भनिदिनु होला। Thank you so much.
यो ताली किन बज्या थाहा छ? अशिष्मा नै ताली बजाउन लायक मान्छे हो। अशिष्माका कुरा नै त्यस्ता हुन्छन् जुन ताली बजाउन लायक हुन्छ, काम र अभिनय नै त्यस्तो हुन्छ जुन ताली बजाउन लायक हुन्छ। एकचोटि जोरदार ताली अशिष्माका लागि। ताली बज्दा त खुसी मान्नुपर्छ है। अब आमिष भाषामा आए, आमिषको कुरा।
अनरेबल मिनिस्टर अनि मेरा जर्नलिस्ट दाजुभाइ, मेरो जर्नलिस्ट दाजुभाइ दिदीबहिनी होइन, सबैजनासँग एकदमै राम्रो सम्बन्ध छ। हामी क्लबिङ पनि गर्छौँ, चिया पनि खान्छौँ, रमाइलो तिता मिठा सबै कुरा गर्छौँ। तपाईँहरू हुनुहुन्छ त्यस कारण म यहाँ छु। अनि यो पनि एउटा फिल्मको डायलग नसोच्नु, तर आज यति भरि भराउ देखेर मलाई एकदम खुसी लाग्यो। फुलै फुलकोमा पनि यति मान्छे देखेको थिइनँ मैले। अनि अब ह्याभिङ सेड that होइन, मेला चाहिँ एकदमै राम्रो भएको छ। अनि म खासमा बिचमा अलिकति ग्याप गर्ने, there were lots of trainings, अनि मेरो पढाइ पनि छुटिरहेको थियो होइन। अनि त्यति बेला स्क्रिप्ट आएको थियो, अलिकति एभोइड गरिरहेको थिएँ। अनि म एक्चुली जिममा बसिरहेको बेलामा मलाई कल आयो अनि एउटा मुभी छ भन्यो भने म त्यसपछि अलिकति हुन्छ म पछि कुरा गर्छु भनेर एक दुई हप्ता टाइम लिएँ। त्यसपछि अनि I asked for co artist, अनि त्यसपछि सलोनको नाम आयो। अनि मैले यसो सोचेँ सलोन बस्नेत साइन भइसकेको रहेछ, त्यत्तिकै सलोन बस्नेतले त मुभी गर्दैन। सो मैले के भने म स्क्रिप्ट पनि पढ्दिनँ, so I am doing this movie Mela. अनि त्यसपछि the journey begins. अनि म एकदमै आभारी छु बसन्त दाई, हरि सर, पवित्र म्याम, अर्जुन दाई, अभियसली धेरै इन्सपाइरिङ मेरो लागि त म्युजिकलको हिसाबले पनि इन्सपाइरिङ होइन। उहाँले एकदम राम्रो गीत बनाउनु भएको छ। यो यसको युएसपी नै सबैभन्दा राम्रो गीत यस्तो राम्रो छ है, कथावस्तु पनि राम्रो छ, कलाकार उहाँ आशिषमा वा हुन्छ नि कति कति राम्रै हुनुहुन्छ उहाँ। अनि यो फिल्मको हरेक पक्ष राम्रो छ। अरू सबै फिल्ममै हेर्नु होला है। धन्यवाद।
Thank you, thank you. अमेशले कस्तो राम्रो कुरा गर्यो। ए पनि मिल्दो रहेछ अगाडि। अर्को कुरा चाहिँ फुलै फुलको मौसम तिमीलाई भन्दा धेरै मान्छेहरूले देख्यो। यो सुरुवातमै भोलि हलमा रेकर्ड नै राख्छ मलाई लाग्छ। मेला साँच्चीकै नाम अनुसारको मेला भेला नै हुन्छ हलका लागि। एकचोटि जोरदार ताली। ल ल, मन्त्रीज्यूले हामीलाई 20 मिनटको समय दिनुभएको छ। 20 मिनटमा हामी कार्यक्रम सकाउने कोसिस गर्छौँ। यो हामी सबैका लागि एक किसिमको खुसी हो, ऊर्जा बढाउने काम भएको छ चलचित्र क्षेत्रका लागि, कलाकारिता क्षेत्रका लागि। माननीय मन्त्रीज्यूको यो उपस्थिति, हाम्रो क्षेत्रको मन्त्रीज्यू हुनुहुन्छ र जति पनि सञ्चार क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरू आउनु भएको छ, चलचित्र क्षेत्र अथवा उनी कलाकारिता क्षेत्रलाई निकै माया गर्नुभएको छ, आफ्नो एउटा पारिवारिक सदस्यको रूपमा मानिदिनु भएको छ र आज हामीले सोही रूपमा माननीय मन्त्रीज्यूलाई पाएछौँ। एकचोटि फेरि पनि सम्मान स्वरूप जोरदार ताली। रूपमा स्वागत सम्मान स्वरूप जोरदार ताली। आज मेला चलचित्रको पहिलो प्रेस भेटघाट हो यो। मैले तपाईँहरूलाई सँगसँगै माननीय मन्त्रीज्यूलाई पनि कुराहरू बुझाउँदै जानुपर्छ। यसरी भेटघाट भोलिका दिनमा अझ बढी बढ्दै जान्छ। चलचित्र क्षेत्र, सञ्चार क्षेत्र अथवा कलाकारिता क्षेत्र, सञ्चार क्षेत्र, गीत सङ्गीत साहित्यको क्षेत्र बडो जोडिएको एउटै हो। हामीले हाम्रो अभिभावकको रूपमा माननीय मन्त्रीज्यूलाई मान्ने गर्छौँ र आउने काममा पनि अब्बल आमेश। अशिष्मा नकर्मी अर्को प्रतिभाशाली भर्सटाइल एक्ट्रेस भन्छु म अशिष्मालाई। सबै किसिमको रोलमा न्याय गर्न सक्ने अशिष्मा, दर्जनौँ फिल्म खेलिसकेका छ अशिष्माले। अशिष्मा, श्याम अर्याल यो फिल्मको नायक होइन, होइन, पहिला नै श्यामले धेरै फिल्म खेलिसकेका छ।
आमेसँग मैले अनस्क्रिन गरेको भएर अहिले म यतै बस्छु।
ए होइन, अशिष्मालाई बाठी हिरोइन पनि भनिन्छ, किन भन्दा श्याम प्रोड्युसर हुँदैछ भन्ने थाहा छ नि त। बुझेँ मैले, ठिक छ ठिक छ, यो पनि रमाइलो हो।
स्मार्ट भन्नु न दाइ, smart sounds better.
Smart, yeah, smart heroine, smart actress Ashishma Nakarmi है।
Thank you.
अब सलोन बस्नेत यो चलचित्रको अर्को कलाकार। सलोनका लागि ताली बजेको सलोनले अहिले थाहा पाउँदैन, किनकि योभन्दा धेरै ठुलो ताली उसलाई हलमा मिलिरहेछ। अहिले हल हल पुग्ने काम भएको छ। ए मेरो हजुर टूको प्रमोसनका लागि अथवा रिपोर्ट बुझ्नका लागि निकै राम्रो बिजनेस गरिरहेछ। सलोन उतै व्यस्त, त्यही भएर मैले धेरै केही भनिनँ अहिले यहाँ। र अर्को कलाकार यसमा निरज श्रेष्ठ, नवकलाकार यो चलचित्रमा भित्रिनु भएको छ निरज श्रेष्ठ।
बसन्त भट्ट अर्को मुख्य पात्र जो अहिले यहाँ हुनुहुन्न, अमेरिका हुनुहुन्छ। र आज हामी जुन गीतको भिडियो हेर्दैछौँ, परिचय पाउँ गीतको बोल यस्तो छ। यसमा रामचन्द्र काफ्ले र अन्जु पन्तको स्वर छ। हामीसँग रामचन्द्रजी हुनुहुन्छ। रामचन्द्र र अन्जुजी दुवै अनुपस्थित देखेँ मैले। यो गीतमा नाच्ने काम अथवा भनौँ भिडियोमा अभिनय गजित विष्टको रहेको छ, पवित्र आचार्यको रहेको छ। गजितजी अगाडि आउनुहोला। गजित विष्ट भनिसकेपछि राम्रो कलाकार, चलचित्र मेकर पनि, निर्माता पनि। गजितको खुट्टा ठिक भइसकेका छैन, अझै टाइम लाग्छ। शीघ्र स्वास्थ्य लाभको कामना र गेस्ट आर्टिस्टको रूपमा गजित यहाँ। र गजितको हैरान भन्ने चलचित्रको सुटिङ सक्यो नि अघि, पोस्ट प्रोडक्सनको काम, एडिटिङ पनि सक्यो, अब रिलिजको तर्खरमा। अल the best हैरानलाई। र मान्छे पनि हैरान भएर होला दारी पनि राम्रोसँग काट्न पाएको छैन, जुङ्गा पनि यसरी बढेका छन्, केही छैन। नाम चलचित्रको हैरान हो, तर चलचित्र हेर्नेहरू खुसी हुन्छन् पक्का होइन त? All the best. यो टिम हो फिल्म मेलाको, र मेलाको यो टिमको एकचोटि फोटो खिचौँ। र म यहाँले फोटो खिच्दै गर्दा माननीय मन्त्रीज्यू हामीसँग हुनुहुन्छ, यहाँलाई पनि म अगाडि बोलाउन चाहन्छु। र हामी माझ यज्ञराज कार्की, विशेष सहयोगी यज्ञराज गरे हजुरलाई त्यतिखेरका लागि। कार्तिक 24 हो, तर 22तिर हामी प्रिमियर गर्छौँ त्यतिखेर पक्का। Thank you so much, thank you. अब फेरि यहाँहरूले मलाई सिट छोडिदिनुपर्छ। नायकलाई, माननीय मन्त्रीज्यूले नायकलाई रोज्नुभयो सम्मानका लागि, नायिकाज्यूलाई। हस्, अब फोटो खिचौँ। त्यो अभियान, त्यो सोचलाई मूर्त रूप दिने व्यक्ति यज्ञराज कार्की। र अब फिल्मसँग पनि आबद्धता प्रत्यक्ष अप्रत्यक्ष रूपमा छ। ओके, अब हरिजी त साथी नै भइहाल्नुभयो। यस हिसाबमा यज्ञजीको कुरो छोटो रूपमा हामी सुन्छौँ, त्यसपछि म अगाडि बढ्नेछु।
धन्यवाद। सर्वप्रथम यस कार्यक्रममा पाल्नुहुने हाम्रा सूचना तथा सञ्चार मन्त्री सरकारका प्रवक्ता आदरणीय मोहन बहादुर बस्नेतज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु आइदिएकोमा।